अघि हामी 3:30 बजे उठेर आज डे 3 यहाँबाट अब पाथिभरा जान आँटिरहेको छु। सबैजना नुहाइधुवाइ गरेर ब्रस गर्न आँटेको। सबैजना रेडी भयो भने भइसक्यो, ब्रस स्रस पनि गरिसक्यो, म मात्रै बाँकी हो। ल रेडी भइसक्यो सबैजना यहाँ। ल रेडी भइसक्यो।
नर्थ फेसवाला टोपी त्यो होइन हौ।
ब्रस गर्न जानु पऱ्यो फेरि। नुहाइधुवाइ गरिसक्यो, हेर्नुहोस् के गर्नु, जाडो त जाडै छ है। नुहाइधुवाइ गरिसक्यो, अहिले ब्रस गरेर भेटौँ होला फेरि। ल अहिले चाहिँ हामी मन्दिर दर्शन गर्न हिँडेको माथि, अब सबैजना निक्लिँदैछौँ है त। रातिको 5 बजे छ अब। ओए टोपी चाहिने रहेछ यार, 4 सरी। रोहन सर टोपी ल्याउनु न यार, तपाईँको दुइटा छ त नि, ल्याउनु न एउटा ल्याउनु न।
ऊ त्यो कालो टोपी लाउनु न,
भाइले लगाइरहेको छ नि, भाइले लगाइरहेको छ के, ल्याउनु न ल्याउनु न। ओइ मा यता देखाउनु न, कस्तो खालको हो फेरि यार। लौरो लौरो खोजौँ लौरो। दाइ एउटा दिनु मलाई। ए लौरो बवाल छ त यो, कुन ठिक छ हौ?
ए जुन होइन एउटा
अलिक ठ्याक्क हान्ने तल यो
ओइ यो डन्ठी चाहिँ बाल्नु न, सुई छ।
यो त बाङ्गो छ हौ।
ल्याउनु त्यो डन्ठी त्यो ल्याउनु।
यता बाल न, डन्ठी खोज्ने काम है।
जुनसुकै होस्, एउटा एउटै हो जुन बोक्यो भने ल। भइसक्यो।
बाङ्गो भरे लट्ठी
ए हुन्छ क्या एउटा।
ए यो हुन्छ ल दह्रो।
घौँ लट्ठी कहाँ
टोपी त चाहिने भयो त यार, टाउकोमा त हेर नि यार।
लट्ठी सट्ठी हो कता कता हो बाटो?
ल्याउनु न।
खै भाइ यता हेर त।
सरी सर हामी
नि नि जाउँ जाउँ।
ए दियो नि त एउटा त्यो।
जाउँ जाउँ।
ए ल ल यो कालो।
हो सेप हान्नु पर्यो, चिसोले कानले गरेर हो क्या। ल राति निक्ल्यो हामी, ल 4 बजे अँध्यारै देख्छ त हौ। यति बजे ल। ल अहिले रातिको 4 बजे हामी चढ्दैछौँ। अहिले अलिक उज्यालो भएपछि म फेरि भेटौँला ल भ्लगमा। अहिलेलाई स्टप ल त।
A few moments later.
ए कस्तो भइरहेछ त अनि? खोइ लाइट बालौँ, सुभाष बोल्छ बरु यार। ल यात्रा कस्तो भइरहेछ?
कठिन तर रमाइलो भइरहेछ।
कठिन के हो दाइ?
एकदम कठिन रमाइलो भइरहेछ।
कस्तो भयो दाइ? ल अहिलेलाई यति नै, अब यो देखाउनु सक्दिनँ रहेछ। उज्यालोमा अहिले फेरि भेटौँ ल।
डबल डबल हाले चाहिँ के हो हाम्रो
5 बज्न आँटेछ, हामी मासतिर हिँड्दैछौँ। अझै पनि यात्रा जारी छ हाम्रो, सबैजना हिँडी नै राखेको छ यसरी। सफल दाइ यहाँ हुनुहुन्छ अगाडि, एनिस भाइ, मभन्दा पछाडि रोहन सर छ है। भ्यू चाहिँ यस्तो छ है बिहानको 5 बजे। जीवनमा एकचोटि आउनै पर्ने ठाउँहरू रहेछ है यो, दामी ठाउँ छ। यी वरिपरि देख्न सक्नुहुन्छ तपाईँहरू, आउनु होला, यस्तो ठाउँ मिस नगर्नु होला। ल अहिले यति भन्दै अहिले फेरि भेटौँला।
2 hours later.
ल अहिले हामी फेरि आइसकेको छौँ। फोटो क्लिक हुँदैछ है। हान्ने मान्छे एउटा फोटो। ठुलो फेदी, अहिले हामी ठ्याक्कै ठुलो फेदी आइसकेको छौँ। यतातिर चाहिँ होटलहरू पनि रहेछ, तपाईँहरू होटलमा आएर पनि बस्न सक्नुहुन्छ यहाँ ठुलो फेदी आएर। के के हो सर,
एकदम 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 पङ्चर भइसकेको छ।
गाह्रो हो नि? ठुलो फेदी ठुलो फेदी आएर बस्नु त भन्दै थियो केटाले, यहाँ आएर ठ्याक्क बसेको चाहिँ उयो हुने रहेछ क्या है। तर हामी राति परेर हो नि त।
5 बजे यहाँ सानो फेदी आएको भए चाहिँ ठिक हुन्थ्यो क्या।
यस्तो छ है भ्यू, बबाल ठुलो फेदी। दार्जिलिङ होटल एन्ड लन्च यता रे, होटल नम्बर 7 हेर्नु सक्नुहुन्छ। लु जो होटल होटल रहेछ। यस्तो छ है पाथिभरा जाने बाटो ठुलो फेदीनिर। दाइ आउँदै हुनुहुन्छ, सफल दाइ। एकदम गाह्रो भइरहेछ, ब्याग चेन्ज गरेर दाइलाई दिएको। के छ दाइ? ठिक छ नि? ल दाइहरू केही छ? केही छ? केही छैन दाइ। के बोलौँ?
नबोल्ने सक्दैन, बोल्नु
सक्दैन। के छ? खोइ बोलेको हिजो जस्तो छ नि फेरि आज यार।
ठिक छ, ठिक छ। कठिन छ, गाह्रो छ, तर पाथिभरा मातालाई सम्झेर हिँडेपछि केही कुरा कठिन पनि छैन, गाह्रो पनि छैन।
ल जय पाथिभरा माता। ल जो बुस्ट आउँछ, दामी देख्छ हौ यो त।
जाउँ।
ल
हो,
ओए कहाँ हो कहाँ, नेपाली होइन जस्तो के।
हान नै भिडियो चाहिँ तिम्रै भ्लगको उसमा हो। जाउँ जाउँ जाउँ, माथिबाट फर्केर यता उता खिच्ने होला।
ल यस्तो छ है गाइज, यस्तो छ है। ल गाह्रो हो बोक्नु, माथि पुऱ्याउनु अनि म बोकौँला। जाउँ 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 जाउँ। सक्दैन त अनि जीवन दाइलाई त यार हामीले त। बाख्रा ल है पाथिभरा जाउँ, पुण्य कमाऊ है। ल हँ
सफल है। अर्को सानो यहाँ है क्या, फर्केर आउनु।
सानो पाथिभरा भनेको यहाँ होइन नि, इलामको भनेको, इलामको भनेको।
होइन, तल दुइटा छ नि त, तल माथि।
ए दिदी बहिनी हो। सुरुमा कहाँ गर्ने हो
पहिला त माथि नै होला हौ, मेन माथि नि।
सोधौँ न।
A few moments later.
बिसाउने ठाउँबाट ल हिँड्दैछौँ हामी फेरि। यात्रा भ्यू यस्तो छ, लभली। मन्दिर आउन अझै बाँकी छ माथि। जाउँ। कहाँ हो गीत बजेको? के हेरेको दाइ? हिँड्नु हिँड्नु, तपाईँलाई पनि म भेटाउँछु। यात्रा यस्तै भइरहेछ है हाम्रो। ल हेर्नु है तपाईँहरूले पनि।
कति बजेछ अरे अहिले? 6 बजिसक्यो। 6 बजे। हँ? माथि फेरि पुग्न आँटिरहेको छ हामी। अब लगभग 1.5 घन्टा जस्तो हिँडिसकेँ। 4 बजे हिँडेर हिँडिसक्यो होला हौ टन्नै। यस्तो छ बाटो चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज। यस्तै छ, गाह्रो परिरहेछ, झोला चेन्ज गरी गरी बोकिरहेको छौँ हामी। अहिले म खालि सफल दाइले बोकिराख्नु भएको छ अहिले झोला, सबैजना झोला चेन्ज गरी गरी। ल पाथिभरा माता तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। ल है, यस्तो छ बाटो। ल रोहन र दाइ अगाडि हुनुहुन्छ। ल अहिले भेटौँला फेरि।
A few moments later.
अहिले चाहिँ हामी पूजा गर्नलाई सानो पाथिभरा मन्दिर आइपुगेँ ठ्याक्कै। यस्तो छ ठाउँ चाहिँ, पाथिभरा मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइहरूले पूजा गर्दै हुनुहुन्छ। घन्टी त यहीँ बाँधिरहेछ त नि। घन्टीहरू यहीँ बाँध्ने हो। बा, घन्टीहरू कहाँ बाँध्ने हो? अँ कता हो? अहिले चाहिँ यहाँनिर छौँ हामी। अहिले चाहिँ हामी पूजा गर्ने। पूजा सकिसक्यो। ल ल टिका लगाइदिनु त बुवा बाजे।
ओम देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातार जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं परमेश्वरी देवी चराचरस्य परमेश्वर भगवती साथीहरू कान्तिमा छ।
धन्यवाद।
कुन ठाउँमा?
हामी कटारीबाट।
ए गर्मी छैन?
हजुर।
उदयपुर त फेरि गर्मी छैन होला।
खुल्लै भएन बाजे। ल हजुर, गर्मी छ।
हो र?
हजुर, धेरै गर्मी छ।
गाईघाट कटारी कुन गर्मी हो?
उस्तै उस्तै हो कटारी र गर्मी, धेरै गर्मी छ। तपाईँको 38-40 पुग्छ।
सदरमुकाम साइडतिर बस्नुहुन्छ कि?
होइन, कटारी नै हो। सदरमुकाम 1 घन्टा लाग्छ भनौँ न, 50 किलोमिटर। हजुर, उता सिन्धुली छेउ, सिन्धुली र हजुर, यहाँबाट अब कति छ अझै?
कटारी भने त्यतै हो। अब 3 किलोमिटर।
3 किलोमिटर? ए हजुर,
कति 1 घन्टा।
ल हुन्छ, हस्, धन्यवाद। ल प्रसाद लिन आउँ न, प्रसाद लिएर जाउँ। मैले यहीँ राखेको हो नि त सर अघि प्रसाद। ल यहाँ मातालाई माथिबाट हो यो प्रसादहरू बुवा माथिबाट आएर लिएर जाँदा हुन्छ। ल अहिलेलाई यति गरौँ है त, अहिले भेटौँ फेरि।
A few moments later.
Finally अलिअलि हामी चाहिँ गेटमा आइपुग्यौँ। घन्टी सन्टी बजायौँ। ल दाइले पूजा गर्दै हुन्छ। ओ दाइ यता हेर्नु, सबैजना सकुशल चाँडो, कमजोर मुटुहरू चाहिँ अलिकति भएन है, तर चाँडै हिँड, फास्ट हिँडेछ है सबैजना, खतरा फास्ट। यस्तो छ। गाह्रो छ गाह्रो। के भयो? बालौँ बालौँ बोलौँ बोलौँ अलिकति बोल्नु।
सो आउनुहोस् गाइजहरू, पाथिभरा माताको दर्शन गरेर जानुहोस्
होइन। अनि के के लाउनु के के नल्याउनु भनिदिराखौँ न।
अहिले माथि पुगेर फेरि झरेर भनौँ।
अहिले भन्ने अवस्थै छैन, हामी बोल्ने अवस्था छैन। सानो भाइ यी डगी भोटे भोटे बोक्ने कसलाई? ल ल जो गो।
निहाउ निहाउ
ल है ल है।
अगरबत्ती बाल्छौँ गर्छौँ लगायत हामी फेरि भेटौँला है त।
ल।
A few moments later.
यस्तो छ अहिले बिहान लगभग 7 बजिसक्यो। हामी लगभग आइपुग्न आँटिरहेको छ मन्दिर। ठाडे उकालो यस्तो छ। यी यहाँ यस्तो भइरहेछ। मेरो ग्रुपको म अगाडि छु सबभन्दा अगाडि अहिले। यस्तो छ भ्यू। झोला बोकेर भिडियो बनाउनु गाह्रै हुँदो रहेछ। यस्तो छ। अहिले माथि भेटौँ फेरि।
A few moments later.
Finally आइपुगे हामी यहाँनिर पाथिभरा माताको शरणमा। रोग कष्टहरू हटेर जाओस्, ग्रह दशा हटेर जाओस् माताजी। फर्स्टमा जीवन दाइ छ, सेकेन्डमा म छु अहिले। मन्दिर अब लगभग यहाँबाट नजिकै छ। अब यो
घन्टी
घन्टी नै घन्टी यहाँ छ। लगभग अब त्यस्तो ठाडो उकालो पर्दैन रहेछ। दाइहरू अझै आइपुगेको छैन, हामी आइसकेको छु। होइन त्यो झुन्डाउने राखिदिएको होला दाइ। ल एकछिनलाई रेस्ट, अहिले भेटौँला फेरि। सबैजना आइसक्यो।
दुईटा छ अरे।
चाहियो सिँगै दिन्छु एउटा। यहाँ दुईवटा परेको रहेछ क्या, लक्कीली लक्कीली परेको रहेछ दुइटा।
के चपाएर आएको छैन अब यति।
अन्त त्यही भनेको फेरि
पानी मात्रै हालेको।
यस्तो छ है।
हामी त कस्तो कतिवटा डाँडा
के छ बोलौँ।
हालत पम्चर बिजोग छ, मरेरै आइपुग्यो।
11 बजे 11 झर्छ हामी।
झर्छ छिटो झर्छ, छिटो हो क्या झर्नु?
झन् त 1-1.5 घन्टा।
रनका पिटे रनका पिटे हो।
के छ?
ए निन्द्रा लागेर।
के छ दाइ बोलौँ, यहाँसम्म आउँदा कस्तो भयो?
पानी परेछ कि
के हो कमजोर मुटुहरू के भयो?
तिम्रो मुटु दह्रो छ।
अब तपाईँको त भन्दा त डरै छ। सुरुबाट भएन, रेकर्ड भएन रहेछ। कस्तो बेला रेकर्ड नभएको यार, छ्या।
अनि कहाँ फेरि अहिलेको बोली आउँछ त।
ठ्याक्क अहिले चाहिँ ठ्याक्क हामी ताप्लेजुङको पाथिभरा मन्दिरको गेटमा फाइनली आइसकेँ। यहाँबाट अब 200 मिटर रहेछ, 200 मिटर। ल
थाहा छ। अब 2026 वर्ल्ड कप सुरु हुन आँटेको नि होइन,
पोर्चुगल
पाथिभरा माता
जय होस्, जाउँ।
जय होस्। यसपालि पोर्चुगलको वर्ल्ड कप, रोनाल्डोको ड्रिम पुरा होस्।
को गाना गाउँछ?
ल है, पछाडि गीत गाउँदै नै आउँछ, टोलीहरू आउँदैछ है, हामी मात्रै छैनौँ यहाँ, टन्नै छौँ। के सिङ्गल? ल आउनु, म यहाँ पनि बनाइदिन्छु। हिँड्नु न, भन्नु न, पाथिभरा माता कि जय,
पाथिभरा माता कि जय, जय, जय।
पाथिभरा माता कि पाथिभरा माता कि ओ दर्शन गर्न आएपछि यत्तिको चाहिँ हुनुपर्छ है जोस जागर दाइ। मुगलालुङ पनि भन्दो रहेछ है यो ठाउँलाई। ल शौचालय उता रहेछ, आइपुग्यो हामी।
सबै कुराहरू व्यवस्थित छ।
आउनु सक्नुपर्छ है, आउनु पऱ्यो है तपाईँहरू पनि। ल को कोले हेरिराख्नु भएको छ दर्शन गर्न आउनुहोस्।
सकभर तल्लैबाट टक्क थर्मसमा तातो पानी हालेर लिएर आयो भने बेस्ट, सुपर बेस्ट।
अनि अब जो जसले हेर्नुभएको छ
पानी चाहिँ बोकेरै आउनु होला, माथि पानी पाउँदैन नि।
अब यो भ्लग हेरेर पनि दर्शन गर्नु होला तपाईँहरूले, हामी कामना गरिदिन्छौँ है त। ल
यो ब्लग हेरेर तपाईँहरू दर्शन गर्न आउनुभयो भने भाग्यमानीहरू।
ल अहिले माथि नै भेटौँ होला, फेरि पनि फेरि भेटौँ होला।
फेरि
ल
A few moments later.
भनिदिउँ खुसीको खबर,
अब यत्रो बाटो हिँडेर आएको, थाकेको, खुट्टा गलेको, दुखेको ओरेको सबै चैट यहीँ हराइसक्यो, हराइसक्यो।
सबै सबै चैट भइसक्यो है, हराइसक्यो यहाँ आधी बाटाहरू
हामी पुगेको छैनौँ, 100 मिटर बाँकी नै छ पुग्नुलाई। हराइसक्यो, जोस जाँगर आइसक्यो। अब कुदिन्छु हामी अब यहाँबाट।
आइसक्यो। अब त्यो चाहिँ हो है, कमजोर मुटुहरू अलिक पछाडि नै छ,
ए काम छैन।
कमजोर मुटुहरू आइसक्यो। ल
ल फाइनल्ली
तपाईँहरूले देख्न सक्नुहुन्छ। ल फाइनली आइसक्यो है गाइज। ल हामी पछाडि सिङ्गरहरू पनि छ है, हामीले ल्याएको छु किनेर।
मोटिभेट हिँड्नलाई गीतको सहारा लियो यस्तो घुमेर
कता हो घर पनि रहेछ। ल यतापट्टि रहेछ है, कन्फ्युज रहेछ हल्का, बस्छ त हौ केटाहरू त नि। जय पाथिभरा माताजी।
मातालाई भेट्न जाने ठाउँमा पुरै सजाइदिएको रहेछ, यस्तो ब्युटिफुल बनाएर पुरै
ब्युटिफुल छ है, लभली, सफा छ हौ, धेरै सफा छ है, एकदमै सफा ठाउँ है।
पुरै सफा। अब यो भ्लग हेरेर आउनेहरूले पनि फोहोर चाहिँ नगरिदिनु, हामीले पनि गरेको छैन होइन। यो ठाउँ सफा रहेछ, सबै डस्टबिन ठाउँ ठाउँमा डस्टबिन छ, ठाउँ ठाउँमै वासरुम छ होइन।
डस्टबिनमा फालौँ। तर मलाई मन्दिरमा अरू मन्दिरभन्दा यो मन्दिर धेरै सफा भएको देखेको छु है। अरू मन्दिरमा जहाँ पाए त्यही फ्यालिराखेको हुन्छ त्यो
भाइबै अर्को आइरहेछ,
बत्तीहरू के के हो, यहाँ त पुरा हेभेन फिल भइरहेछ।
भाइबै अर्को आइरहेछ, हेभेन फिल भइरहेछ,
ल है,
हेभेन फिल
हेभेन फिल भइरहेछ है। होइन अब के, तर ए कसैले के खाएको छैन है पानी बाहेक, सबजना शुद्ध भएर आएको छ, सबजना नुहाएर आएको छ, शुद्ध भएर आएको छ।
पानी बाहेक केही पनि खाएन हामी। भोलि पर्सि टन्न पैसा कमायो भने यहाँ पनि नाम चढाउने हो पैसातिर।
हो ऊ त्यहाँ होइन। ल दाइ आइपुगेँ।
उता बसौँ न।
कहाँ हो, कहाँ हो मन्दिर? यहीँ हो त, आइसक्यो। ल जाउँ। जय पाथिभरा माताजी।
जय पाथिभरा माता।
आइपुग्यो है हामी। ल आउन दाइ, अब आइसक्यो त, जाउँ।
ल आइसक्यो हामी पाथिभरा मन्दिर, पाथिभरा माताजीको जय। दुःख कष्टहरू हटेर जाओस् होइन, रोगहरू हटेर जाओस्, सोचेको कुराहरू सबैको पुरा होस्। ल त्यही हो, सबैजना जुत्ता खोलेर ए पूजा गर्न सबैजना पाथिभरा माता मन्दिर दर्शन गर्न सबैजना गइरहेको छौँ हामी। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ दृश्य यहाँको। आछु यस्तो छ यहाँ नरिवल फुटाउने ठाउँ। ओ एकछिन एकछिन एकछिन, यता यता ल, नरिवल फुटाउने ठाउँ है, नरिवल फुटाउने ठाउँ। ल
किन छोडिदिने र दाइ, अनि हाल्नुपर्छ। यो त्यो टुक्रा छोडिदिने चाहिँ हाल्नु न, त्यो चाहिँ हाल्नु न।
मेरो चाहिँ दुईवटा छ, दुईवटा फुटाउने हो ल, होइन सर?
सानो
फुटाउने दाइ, सफल दाइ। एउटा मिसिन हुन्थ्यो यो क्र्याक क्र्याक हान्ने।
यहाँ थियो रहेछ।
फुट्यो त,
सानो यहाँ छोडिदिने।
को कसको कतिचोटि फुट्ने रहेछ ल हेरौँ। अब सन्जय सर ल जय पाथिभरा माता कि भनेर ल। ओ एकै सर्टमै
म त फेरि
ल। अब कसको पालो? एनिस बोस ल जाउँ। जय पाथिभरा माता।
भिडियो नगर सक्दिनँ हौ।
के हुँदैन मेमोरी छ। ओए हो ओए लभली।
भोलि यहाँ कसरी लाने यार?
ताप्लेजुङ पुऱ्याएर राखेर म त बनाउँछु म पनि। ए हान्नु न, के हुँदैन। अझ राख्नु न। ल अब चाहिँ मेरो टर्न है। जय पाथिभरा माता कि। ए फुटाए एकै सर्टमा। फुटिसक्यो त। जय पाथिभरा माता रक्षा गरौँ। अर्को पनि फुटाइदिउँ है।
चुचोमा त हान्नु,
चुच्चोमा हान्नु त फुट्छ,
बाक्लो
चुच्चोमा हान्नु न, चुच्चोमा हान्नु फुट्छ क्या। मैले त फुटिसकेको त्यस्तो नभएर चाहिँ उयो गरिदिएको क्या मैले। ल दाइ हान्नु, दाइ चुच्चोमा हान्नु हो।
मैले यो अन नगर न यार, ब्याट्री कहाँ पुगिसकेर
ल अहिले चाहिँ हामी सबैजना यहाँ धुप बालेर पूजा गर्दैछौँ, पूजा गर्ने लाइनमा छौँ सबैजना।
पुर्चुगालले वर्ल्ड कप जित्यो आउँछ।
जय पाथिभरा माता कि। ओम नमो जय, रक्षा गरौँ है। यहाँ राख्ने यस्तो छ मन्दिर, यस्तो छ है मन्दिर, हजुरहरूले देख्न सक्नुहुन्छ। बबाल छ है, सबभन्दा युनिक फेटा हाम्रो चाहिँ यस्तो छ।
सिधै राख्नु नि यसरी बल्छ क्या
मजा आइरहेछ नि, बबाल।
बाबा।
दर्शन राम्रो हो नि, दुःख कष्ट भएको सबै हटेर जाओस्, रोगहरू सबै हटेर जाओस्, सोचेको कुरा पुरा होस् है त ल सबैजनाको। के हो सुभाष बोस?
त्रिशुल कहाँ त्रिशुल
हजुर त्रिशुल चाहिँ खोइ उहाँ राख्नु न, यसरी घुमाउनु न, अनि घुमाएर यसो यसो घुमाएर अनि यहाँ राख्नु न। ल सबैजनाले आफ्नो मनबाट, शुद्ध मनबाट
बलेन शुद्ध मनबाट
शुद्ध मनबाट केही नखाइकन पानी मात्रै खाएर यहाँसम्म आएर सबैजनाले पूजा गरिराख्नुपर्छ। नुहाएर पनि अझै बिहान 3:30 बजे चिसो पानी, यस्तो है हामी केटाहरू सक्दैन है हाम्रो ग्रुपलाई।
हामी उदयपुरकोलाई कसैले सक्दैन नि, फेरि हामी कग्याङ हो, कग्याङ।
ठुलो फेदीबाट हिँडेर आएको, ठुलो फेदी ए कहाँ सानो फेदीबाट, सानो फेदीबाट 4 बजे हिँडेर आएको। कति बजे छ अहिले? ठ्याक्क टाइम भन्नु त मलाई। 8 बजे होला है।
8:57, 9 बजे।
अनि 9 बज्यो। तर हामीले पूजासुजा गर्दाखेरि यत्रो टाइम लाग्यो। तल पनि पूजा गरेर सानो फेदीबाट
A few moments later.
ल हामीले अब फाइनल्ली होइन पाथिभरा माताको दर्शन गऱ्यौँ, फोटोसोटो खिच्यौँ अऱ्यौँ, नरिवल प्रसाद खायौँ अऱ्यौँ, सबै खायौँ अऱ्यौँ, सबै
सबै खायौँ। त्यो चाहिँ क्लिप छैन हामीसँग।
सब सकाएर अब हामी फेरि ब्याक टु अघि बिहान हिँडे जस्तै ओह्रालो। अब बिहान उकालो, उकालोमा मकालो, ओह्रालोमा ढकालो, अब रन्न पुतली।
ओह्रालो। ल ल सबैजना थकित छ। अब हामी पूजासुजा सबै गरेर अब हामी निक्लिन आँटेको ओह्रालो। त्यही भएर अघि हामीले प्रसादहरू खाएको क्लिपहरू सबै स्टोरेज फुल भएर चाहिँ यहाँ कम्प्लिट भएन। यहाँबाट चाहिँ अब हामी निक्लिन्छौँ। अनि अब सिधै होटलै पुगेर हामी स्टार्ट गर्छु कि त्यहाँ पुगेर भ्लग। अब यो बाटो बाटोघरको हुँदैन, स्किप त धेरै भइरहेको छ। अब त्यही भ्लग लामो पनि हुन्छ भनेर यो भ्याइरहेको छ, सबै बुझिदिनु होला त्यो भन्दै गाइज। यस्तो छ है त।
सबभन्दा अगाडि त मै आएको होला होइन?
कहाँ हो सँगसँगै आएको दाइ हामी तिनजना, तपाईँ म सुभाष, त्यही भएर त लागेको हो त, भुलिनु भएको। ल रक्षा गरोस् माताजी हामीलाई सबैजनालाई। ल बोल्नु भनेको बोल नि त।
यहाँनिर ऊ
भ्लग कम्प्लिट गरेको छैन है, इन गरेको छैन है मैले।
म गर्छु क्या। अब यस्तै छ होइन। अब हाम्रो ठिक्क हामीले दर्शन गऱ्यौँ गयौँ। ल अब हामी यहाँ पाथिभरालाई छोडेर गइरहेको छौँ।
Hours later.
यस्तो छ है सिन, यस्तो बवाल। या अहिले चाहिँ हामी फर्किँदैछौँ। लास्टमा, सबभन्दा लास्टमा म चाहिँ फर्किने बेला त्यहाँ काम परेर भिडियोहरू सार्दै थिएँ स्पेस खाली गर्नलाई, अनि त्यही भएर ढिलो भयो। अगाडि सफल दाइ छ, त्योभन्दा अगाडि एनिस भएर रहन्छ। यस्तो छ है फर्किएको दृश्यहरू यस्तो छ, हेर्न सक्नुहुन्छ। यस्तो पहाड छ, हो हेभेन फिल छ है गाइस। ल फर्किँदैछौँ हामी यहाँबाट। अब होटल पुग्नु छ, होटल खाना खानुपर्ने छ। अघि माथि हामीले चिया र चाउचाउ बिस्कुट खायो, त्यहाँ चाहिँ भिडियो गर्नु मिलेन किनकि ब्याट्री सकेको थियो, अनि भिडियो पनि सार्नुपर्ने थियो स्पेस खाली गर्नलाई। यस्तो भयो। अहिले चाहिँ यी देख्न सक्नुहुन्छ तपाईँहरूले। ओह्रालो झर्नु पनि गाह्रै छ है। हामी 10 बजी हिँडेको, 12 बजिसक्यो ओह्रालो झर्नु पनि अप्ठ्यारो, बिसाउँदै फोटो खिच्दै खाजा खाएर झरेको। यस्तो छ। ल सिनहरू यस्तो छ है, बब्बाल छ है। वेदर चाहिँ धेरै माथि छ, धेरै माथि छ। म चाहिँ सर्टकट लिएँ, सर्टकट बाटो है, सर्टकट बाटो लिएँ मैले चाहिँ। सर्टकट बाटोहरू पनि छ किनकि दाइलाई भेटाउनु पर्ने छ। भेटाएँ आखिरमा, दाइलाई भेटायो। ल अगाडि बढौँ। यस्तो छ भ्यूहरू। ल यति भन्दै खुट्टा झन्डै गएन गाइस। यति भन्दै फेरि भेटौँला अहिले एकछिनतिर। ल राखौँ।
लागिरहेछ। अब हामी आइपुग्न पुग्न पुग्न लागिसक्यौँ भनौँ न। यो ओह्रालो झर्ने बित्तिकै आइपुग्यौँ। लास्टमा चाहिँ मै छु। ओह्रालो झर्न अलिक गाह्रो भयो, के गर्नु, गाह्रो छ गाइस आउनु यहाँनिर। उकालो चढ्नु चाहिँ सकिन्छ बिस्तारै बिस्तारै, ओह्रालो झर्नु चाहिँ खुट्टा कक्रिन्छ, यस्तो छ है। ल आइपुग्यो, दृश्य हेरौँ, भ्यू हेरौँ, भ्यू। यस्तो छ है। ल अहिले तल होटल गएर त्यहाँ भेटौँ है त।
A few moments later.
Road निक्ल्यौँ, अगाडि छ रोड, ड्युको बाइक त्यहाँ छ है। यस्तो छ यहाँनिरको दृश्य। हामी बिहान 4 बजे हिँडेको, लगभग अहिले 12:30 बजे होला। हामी माथि गएर तल फर्किँदा सम्मको राति आएर केही थाहा थिएन। यस्तो रहेछ दामी। दाइ अगाडि छ सबल दाइ। यस्तो छ बजार।
ताप्लेजुङ। कति हो भाडा?
जाउँ। होइन होइन, कहाँ?
अहिले
पाथिभरा पोखरेली होटल यो हो। राति आएको थाहा नै भएन, यहाँ छ होटल। यो होटल हामी बसेको चाहिँ। ल सबै थोक पाउँछ यहाँ, तपाईँहरू आउनु सक्नुहुन्छ। लु यहाँ हामी तल यहाँबाट जाउँ न, राति पो त्यहाँबाट निक्लेको त। ल आइपुग्यो हामी होटल, फाइनली सक्यो, आइपुग्यो आइपुग्यो आइपुग्यो, बल्ल आइपुग्यो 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 आइपुग्यो, रुम आइपुग्यो है। हालत यस्तो छ सबको। ल
फर्स्टमा आइपुग्ने म हो नि फेरि।
को आइपुग्यो फर्स्टमा?
यो गाइस माथि टपमा पुगेर छिटो आइपुग्ने म।
ल सेकेन्ड को तल झर्ने हो।
सेकेन्ड जीवन दाइ
थर्ड
हामी तिनजना सँगै, सञ्जय म जीवन दाइ। ए अघि आएको एक मिनट पछि जीवन दाइ दाइ लाइट ल्याउनु त।
ए ए गफ हान्छ
त त्यहाँदेखि झरेपछि चाहिँ फेरि
ए हो।
ढुङ्गाले गरेर दुखेको हो क्या, न यस्तो गाह्रो हुँदैन थियो।
ल अहिले हामी रेस्ट गरेर अहिले खाना खाने, त्यसपछि हामी निक्लिन्छौँ होला ताप्लेजुङसम्म।
सर्टकट नलिने भनेर।
ल है त।
ए अस्ति कसले गरेर
A few moments later.
अफरोड हो 6-7 किलोमिटर
ए 6 किलोमिटर। ए अरू त सबै ओह्रालो।
अरू त सबै ओह्रालो।
ल हामी चाहिँ अब अहिले पाथिभराबाट मन्दिरबाट हामी फर्किसकेर पनि खाना खाएर पनि
थाकेर पनि यहाँ तल्लो फेदीबाट पनि हामी हिजो राति बिजोग भएको ठाउँ, बाइक राखेको ठाउँतिर हामी यहाँ गाडी यहाँ पुरा चेपाम चेप गरेर आएछौँ।
निक्लिसक्यो यात्रा ठाउँतिर। अब पुग्दैछौँ। चेपाम चाहिँ यसरी छ है, 4जना छौँ पछाडि। कतिजनाको सिट? 3जनाको सिट। अगाडि पनि 4जना, अगाडि पनि ड्राइभर सिटमा पनि 4जना। यस्तो छ बाटो।
हामी लु लाग्यो है।
ल है अहिले भेटौँला है फेरि।
पर किलोमिटर 100।
राति उतै हुन्छ, राति
पर किलोमिटर 100 है, चान्चुने होइन है फेरि, पर किलोमिटर 100।
A few moments later.
अहिले चाहिँ हामी यहाँ स्कुटर हिजो राखेको थियो, स्कुटर राखेर स्कुटर र बाइक यो घरमा। अब हामी यहाँबाट जाने यस्तो हालतमा। बाटो चाहिँ अहिले राम्रो छ,
फाइनली फेरि आइपुग्यो हामीले हिजो बेलुका छोडेको ठाउँमा, हाम्रो सम्पत्ति लिनु आएको यहाँनिर
बेलुकाको छोडेको ठाउँ। अब यो लिएर जाने हो हामी।
लिएर जाने हो।
ल यस्तो छ त। ल अहिलेलाई पर नै भेटौँ, अब यहाँ देखाउनु सकिँदैन, स्कुटी लानुपर्ने छ अफरोडमा। हस् त पर भेटौँ ताप्लेजुङमा है। ल गाइज दुःख सुख स्कुटी यसरी कटाइयो। यस्तो छ बाटो, तपाईँलाई म देखाउँछु है त। ल गाइज बाटो यस्तो छ, हिजो राति यस्तो बाटोमा हिँडेको है हामी। लु यस्तो बाटोमा गएर आधी बाटो लगिदिएको, अनि त्यहाँबाट गाडी। ए यस्तो बाटो छ, कसरी कटायो होला हामीले सोध्नु त लु। एनएस बाइकवाला यस्तो छ, स्कुटी ठेल्नुपर्छ। कस्तो भइरहेछ त अनि भन्नु त लु, बाटो के गरौँ, कहाँनिर आएर कहाँनिर के गर्नुपर्ने रहेछ सबै भनिदिनु त लु सुभाष दाइ।
कसम यहाँको ठेकदारलाई भेट्न पाएँ पचाक पुचुक बनाइदिन्थेँ म। यस्तो बिजोग भयो, राम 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 राम।
यस्तो छ बाटो, पाथिभरा माता के अरे मन्दिर पुग्ने ठाउँ। ल
लाइफमा फर्स्ट टाइम हो, लाइफमा फर्स्ट टाइम हो यस्तो बिजोग भएको।
हाम्रो पनि फर्स्ट टाइम नै हो, लाइफमा फर्स्ट टाइम हो। स्कुटी यसरी दोहोऱ्याउनु पर्छ। बरु तपाईँहरू तलै गाडी के अरे बाइक स्कुटरहरू राखेर ए बुलेरो चढेर आएको भए बरु ठिक हुन्छ। फोर will नभए बुलेरो गाडी आउँछ, 500 रुपियाँ भाडा लिन्छ, माथिसम्म पुऱ्याएको जाँदा हुन्छ। यसरी बरु गाडीमा जाँदा हुन्छ। तलै ताप्लेजुङमा बरु राखेर स्कुटर बाइकहरू राखेर बरु गाडीमा जाँदा हुन्छ है, माया नगर्दा हुन्छ, बरु गाडीमा जाँदा हुन्छ। बरु पैसा स्कुटरमा बाइकमा स्कुटरमा जान्छु भने नसोध्दा हुन्छ। बाटो यस्तो छ। के हो त ए गोबर। ल यस्तो छ, गाह्रो छ। ल अहिले भेटौँला फेरि है त। ल
2 hours later.
अहिले चाहिँ हामी ताप्लेजुङ सदरमुकाममा छु, ग्यारेजमा अहिले वासिङ हुँदैछ सबै बाइकहरू स्कुटरहरू चेकअप, कन्डिसन चेकअप हुँदैछ यहाँ बाइकहरूको। बजार त ठुलो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ बजार उहाँ माथि माथि हो। अब यो ड्राइभ गर्दाखेरि यो देखाउनु सकेन। अहिले चाहिँ हामी ताप्लेजुङमा आइपुगिसक्यो। सबै बनाउँदैछ बाइकहरूको र स्कुटीको समस्या छ, मेरो पनि समस्या छ। यसको गियर गएको छ, गियरको के गएको रे भाइ, त्यसको गियर हान्नेलाई के भन्छ अरे? गियर हान्ने गएको छ त्यसको, त्यो चेन्ज हुँदैछ। चेन्ज भइसकेपछि अनि हामी जानेछौँ। ल अहिलेलाई यति नै।
3 hours later.
माछा ल खाउँ सन्जय सर। बबाल छ है, बबाल, लभली है लभली। बोस के छ?
लाइफ टाइमभरि हामीले होइन खतरा मेमोरियल, कहिले लाइफ टाइमभरि बिर्सिन नसकिने मेमोरी बनाउँदैछौँ होइन,
हो यो त भुलि नै सकिँदैन जिन्दगीमा।
कहिले नि बिर्सिन। हाम्रो जर्नी बवाल छ।
ल हुन्छ, हस्, धन्यवाद दिदी। ल खाना यस्तो छ है बाबा, हानिदिउँ खाना अब हामी स्टार्ट हानौँ।
सुभाषले भनेको तँलाई नि सोधेको त। पापड ल्याउनुहोस् पैसा।
स्पेसल खाना रहेछ आज त, माथिको भन्दा नि अरूभन्दा पनि यो स्पेसल छ है आजको। ल हेरौँ है, दाल, आलु कोपी साग, चना, अचार, मुलाको काँक्रो, ल सब सबै छ है।
चप सप।
तपाईँहरू पनि यही होटलमा आएर खानु है ताप्लेजुङ आउँदा है। ल ओ मसेरा पनि रहेछ यहाँ। अनि यसमा अनि डह्रो जान्छ है आज, यो डह्रो खानु जान्छ। डह्रै डह्रै पेल्नु पऱ्यो खाना, डह्रै पेल्ने हो खाना आज। स्पेसल छ त यार थकाली साँच्ची।
Moments later.
ल सबैजना खाना खाएर ए बस्यो बास बोस ए कता हो हाम्रो बोस, यता हुनुहुन्छ हाम्रो बोस। यति भन्दै आजको डे 3 यहीँ समाप्त भएको छ है त। ल बाई बाई, गुड नाइट।